केही बचेको छैन सर, कसैको केही जान मात्रै एउटा चप्पल त लगाएर बाहिर हिँडेको छैन सर कोही। त्यति खाली खुट्टा कुदेर भाग्यो भने बच्यो सर, त्यति हो सर, अरू केही बचेको छैन सर। त्यही रोडमा बस्यो सर, रातभरि रोडमा बस्यो सर।
रोडमा बस्नुभयो सबैजना, 18 जना रोडमा बसेर।
हजुर बस्दै गफ गर्दै 5 बजेको सर, अनि त्यहाँबाट सर हजुरहरू सबै जस्तो आउन लाग्नुभयो सर, अनि त्यहाँबाट सुतेँ सर। सर यो घटना चाहिँ 12 बजे राति भएको छ सर। यो पल्लोमा पुरै आग लागेको थियो सर। हामी चाहिँ अब 12 बजे सबै हामी सुतिसकेको थियो सर। अब यता सबभन्दा छेउमा जेठो छोरो सर सुतेको छ, त्यो भएर कान्छो छोरो सुत्यो, अनि म एउटा खाटमा 3 जना सुतिरहेको सर, बुढी र छोरी तल सुतेको सर। अनि यो जेठो छोरोको यस्तो भएको सर, यो हल्का यसलाई पोल्न लाग्यो सर, टाउको यस्तो यहाँ टाउको पोल्न लाग्यो सर, यी हेर्नु सर सब जलेछ।
हजुर हजुर हजुर।
अनि यसलाई पोल्न लाग्यो, अनि यसो छटपट्टि गर्न लाग्यो, बाबा मलाई पोल्यो भनेर भन्यो सर। अनि यसो हेर्छु त पुरै आगै आगो भयो सर। अनि अब मैले केही नलेकन यो बच्चालाई बोकेर बुढीलाई उठाएँ सर, बुढी र बच्चा उठाएर बुढीलाई तल सबलाई कराउन सुरु गरेँ सर। कराउँदै लिएर सबलाई म बाहिर सर। यहाँ माथि 4 जना छ सर, एकजना तल सर, 5वटा कोठामा थियो सर। हामी
पाँचवटा कोठामा। सुरुमा तपाईँलाई थाहा भयो?
सुरुमा मेरो छोरोलाई थाहा भयो, त्यसपछि यसले मलाई जगाएर अनि यसो यसो भयो भनेर म उठेपछि म सबलाई कराएँ सर, अनि सबैलाई बाहिर निकालेँ सर। अब त्यही हो भाँडाकुँडा यसो पकाउन सकाउन चुलो सुलो केही छैन सर, पैसा पनि सबैको जलेछ, एकजना त डेलिभरी पनि थियो सर।
हजुर। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। विश्वभरि कोरोना भाइरसले गर्दा विश्व नै आतङ्कित भएको अवस्था छ, सबैजना निराश हुनुहुन्छ। यही समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 नयाँ बजार वडा नम्बर 16 नर्सरी चोकमा हिजो बेलुका आगो लागि भए लगतै यहाँ धेरैजना मारमा पर्नु भएको छ, सडकमा आउनुभएको छ। न त खाने कुरो नै छ, न त घाँस बाँस कपास केही पनि नभएको अवस्था छ। उहाँहरू निराश अवस्थामा हुनुहुन्छ। एक त यो कोरोना भाइरस कोरोनाले गर्दाखेरि सबैलाई निराश बनाएको छ भने यसै बिचमा उहाँहरू यसरी बेघर हुनुभएको छ। अवश्य कुराकानी गर्न चाहन्छौँ। उहाँ प्रहरीको, नेपाल प्रहरीका हवलदार साहब पनि हुनुहुन्छ, उहाँको परिवार सबै यहीँ थियो भन्ने कुरा छ। अवश्य उहाँसँगको कुराकानी जोड्छौँ। हजुरको शुभ नाम?
सर मेरो नाम श्रीचन्द बैठा हो सर,
श्रीचन्द बैठा। कहाँ कार्यरत हुनुहुन्छ?
म प्रप्रकाश सवारी महाशाखा नक्साल हेडक्वार्टर सर।
हेडक्वार्टर नक्सालमा हुनुहुन्छ। यो घटना घट्दा तपाईँ यहीँ हुनुहुन्थ्यो कि नक्सालमै हुनुहुन्थ्यो?
म यहीँ थियो सर।
यहीँ हुनुहुन्थ्यो। यो कसरी थाहा भयो, के थियो? यहाँ त धेरैजनाको ज्यान जोखिममा रहेछ, समयमै थाहा नभएको भए त धेरैजनाको ज्यान जाने सम्भावना रहेछ, होइन? कसरी बच्न सफल हुनुभयो?
सर यो घटना चाहिँ 12 बजे राति भएको छ सर। यो पल्लोमा पुरै आग लागेको थियो सर। हामी चाहिँ अब 12 बजे सबै हामी सुतिसकेको थियो सर। अब यता सबभन्दा छेउमा जेठो छोरो सर सुतेको छ, त्यो भएर कान्छो छोरो सुत्यो, अनि म एउटा खाटमा 3 जना सुतिरहेको सर, बुढी र छोरी तल सुतेको सर। अनि यो जेठो छोरोको यस्तो भएको सर, यो हल्का यसलाई पोल्न लाग्यो सर, टाउको यस्तो यहाँ टाउको पोल्न लाग्यो सर, यी हेर्नु सर सब जलेछ।
हजुर हजुर हजुर।
अनि यसलाई पोल्न लाग्यो, अनि यसो छटपट्टि गर्न लाग्यो, बाबा मलाई पोल्यो भनेर भन्यो सर। अनि यसो हेर्छु त पुरै आगै आगो भयो सर। अनि अब मैले केही नलेकन यो बच्चालाई बोकेर बुढीलाई उठाएँ सर, बुढी र बच्चा उठाएर बुढीलाई तल सबलाई कराउन सुरु गरेँ सर। कराउँदै लिएर सबलाई म बाहिर सर बाटोमा निस्किने बित्तिकै यहाँ सर सिलिन्डर उनीहरू उताको आगो बढी भएर सिलिन्डर पड्किन सुरु गरेछ। यस्तो सर। अब
हताहत जस्तो यहाँ चाहिँ तपाईँ मात्रै हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो?
यहाँ माथि 4 जना छ सर, एकजना तल सर, 5वटा कोठामा थियो सर। हामी
पाँचवटा कोठामा। सुरुमा तपाईँलाई थाहा भयो?
सुरुमा मेरो छोरोलाई थाहा भयो, त्यसपछि यसले मलाई जगाएर अनि यसो यसो भयो भनेर म उठेपछि म सबलाई कराएँ सर, अनि सबैलाई बाहिर निकालेँ सर।
जो तपाईँहरू पनि सँगसँगै भाग्नुभयो र सबैलाई चाहिँ तपाईँले बिउजाएर बाहिर निकाल्नुभयो। लगभग कतिजना बस्छन् यहाँ चाहिँ?
हजुर सबैको यहाँ त्यही माथि अहिले 2 4 6 जना अनि 5 जना म छु सर, अनि तल 3 जना छ सर।
3जना, 5 3 8जना, 8जना चाहिँ यहाँ हुनुहुन्थ्यो होइन?
8 जना 6 17-18वटा जति छ सर मान्छे।
मान्छे चाहिँ रुम 18वटा हो कि के?
मान्छे चाहिँ हामी 18 जना यहाँ बस्दै थियो सर।
टोटल चाहिँ यहाँ 18 जना हुनुहुन्थ्यो, बाँच्न सफल हुनुभयो 18।
हजुर सर, बचाउन म पनि एकदम हामी पुरै प्रयास गरेर बरु सबैको केही बाँकी छैन सर, तर मान्छे हाम्रो बच्यो, त्यही खुसी लाग्यो सर। बच्नु नै धेरै ठुलो कुरा।
तपाईँका आफ्ना अमूल्य सामानहरू सबै जलेर ध्वस्त भएको अवस्था।
अब मेरो सर अब पैसा नै 50,000 क्यास राखेको छु सर, मोबाइल पनि सब गयो सर, एउटा पनि कपडा पनि बच्चाहरूको कपडा पनि केही बाँकी छैन सर। मैले युनिफर्मको पनि हल्का कपडा उपडा लगाएर जान्थ्यो सर, अफिस आउँथ्यो सर, त्यो पनि सब अब बेड सेड हेर्नु सर सब जलेर नष्ट भयो, केही बाँकी छैन सर।
यो जुन घर छ तपाईँहरू बसेको, यसका घरधनी चाहिँ कहाँ हुनुहुन्छ?
घर धनी यही नयाँबजारमा छ सर, राजु श्रेष्ठ भन्ने सर।
आएर के भयो त, के कुराकानी भयो? जस्तो यहाँ वडाबाट केही सपोर्ट अहिलेसम्म के कस्तो छ?
वडाबाट सर यही दिएको सर, यो 4 पाकेट डलबुट दिएछ सर, दाल दिएछ, चिउरा दिएको सर, अनि यति अहिले दिएछु मैले सबलाई लेभल अनुसार सबलाई बाँडेर खुलाइरहेको छु सर, राखिरहेको छु सर। अनि यसैमा अब बसौँ खाऊ, अब जे छ अब बिस्तारै अब हुँदै गर्छ, सरहरू आउनुहुन्छ, त्यहाँबाट कुनै न कुनै विकल्प बनिदिनुहुन्छ, बस्नुहोस् खानुहोस् भनेर मैले राखिरहेको छु सर। सबैलाई
अवश्य यहाँहरू चिन्ता नगर्नुहोला। कतिजना? 18 जना हुनुहुन्छ यहाँ?
18 जना छन् सर यहाँ।
टोटल 18 जना हो यहीँ हुनुहुन्छ।
हजुर सर,
सबैको केही पनि बचेन।
केही बचेको छैन सर, कसैको केही जान मात्रै एउटा चप्पल त लगाएर बाहिर हिँडेको छैन सर कोही। त्यति खाली खुट्टा कुदेर भाग्यो भने बच्यो सर, त्यति हो सर, अरू केही बचेको छैन सर।
रातिको 12 बजेको घटना हो।
12 बजेको सर
त्यस पछाडि कोही सपोर्ट गर्न यहाँ बिचमा कहाँ बस्नुभयो, के थियो, कसरी बस्नुभयो?
त्यही रोडमा बस्यो सर, रातभरि रोडमा बस्यो सर।
रोडमा बस्नुभयो सबैजना, 18 जना रोडमा बसेर।
हजुर, यसो बस्दै गफ गर्दै 5 बजेको सर, अनि त्यहाँबाट सर हजुरहरू सबै जस्तो आउन लाग्नुभयो सर, अनि त्यहाँबाट सुतेको छैन सर, अब यतिकै छ।
हजुर, अवश्य पनि यहाँहरूका लागि छिटोभन्दा छिटो हामी केही सहज अवश्य गराउँछौँ होइन। अहिले सर्वप्रथम तपाईँहरूलाई चाहिँ खानालाई र बस्नलाई, ओढ्नलाई, बिछाउनलाई चाहिँ अति आवश्यक भइरहेछ।
हजुर सर, त्यही हो सर।
ओढ्ने कुरा, खाने कुराहरू चाहिँ एकदमै गाह्रो अवस्था।
यसो छिमेकीहरूले हल्का त्यो बोरामा छ सर लुगा सुगा त्यही दिएछ सर,
हजुर,
एक बोरा चामल, दुई दुई बोरा चामल, यसो अब यहाँ बस्नेहरूलाई 5-6 जना छन्, यसो 5,000 खर्चहरू खाऊ भनेर एकजना सरले दिनुभएछ सर, तिमीहरूमा त हामी छौँ भनेर धरला दिइरहेको छ।
बिस्तारै जे होस् राहतहरू आइरहेछ, बिस्तारै सुरु हुँदैछ।
अहिले त यति मात्रै हो सर, त्यो अहिले आएको छैन सर, यही चिउरा
यही चिउरा, चामल, केही नुनका प्याकेटहरू मात्रै छ।
त्यति हो मात्र।
मेन अब के चाहिएको छ विशेष तपाईँहरूलाई चाहिएको छ के हो?
अब त्यही हो भाँडाकुँडा यसो पकाउन सकाउन चुलो सुलो केही छैन सर, पैसा पनि सबैको जलेछ, एकजना त डेलिभरी पनि थियो सर, डेलिभरी भन्नाले त्यो बच्चा पाउने 1-1.5 महिना पछि थियो सर, अनि बेचारा त्यो पनि दुःख गरेर यहीँ होटलमा बसिरहेको थियो सर, होटल उसैको खोलेर त्यो पनि बचाउन बच्न बरु राम्रो भयो सर।
हजुर,
अब अहिलेसम्म ऊ यहीँ बसिरहेको छ सर, अब हामी पनि उसलाई हेरिरहेको छ, हामी सँगै बसेर अब बेलुकासम्म केही गरौँला भन्ने सोच छ सर, विचार गरेर एकै ठाउँ बनाउने खाने बस्ने।
अवश्य पनि दर्शकवृन्द यहाँले हेर्नुभयो उहाँहरूका गुनासो। अहिलेको उहाँहरूलाई चाहिएको मेन कुरा भनेको सुत्ने ठाउँ, जसरी ओढ्ने, बिछाउने लगायत खानेकुराहरूको एकदमै अभाव छ। खाना त आयो, पकाउने चिज छैन, कहाँ पकाउने, कसरी खाने? एक दुई बोरा चामल छ, दाल छ, तर यो कसरी पकाउने, यो कुराहरू चाहिँ उहाँहरूका गुनासो छन्।
11:30 बजे आगो लागेको, अलिअलि लाग्दा लाग्दै धेरै ठुलो भयो, त्यसको कारणले त्यहाँ पनि सर्यो।
अनि तपाईँहरूले इन्फर्म गर्नु भएन दमकललाई?
दमकल आएको थियो पहिला पहिला एउटा आएको, एउटालाई केही भ्याएन भने फेरि 7वटा आएको, 8वटा टोटल आएको थियो।
आइसक्नु भयो। एउटाले भ्याएन, यो लाइनले गर्दा लाइनमा सर्ट भयो फेरि। अनि यो आगोले यसलाई छोयो, यसलाई छोड्ने बित्तिकै यहाँ तार अहिले यो फेरि जानु भएको। अनि यो एउटा लाइन करेन्ट लाग्छ भनेर उहाँले एउटाले सक्नु भएन कि, अनि आउनु त छिटै आएको तर अलिक ढिला भयो, सबै क्षति भयो।
यो त हाम्रो सबै बर्बाद परायो, केही छैन, ओछाउने छैन, खाने छैन, केही छैन।
कपडा जुत्तादेखि लिएर खाने सामान।
तपाईँले अनि यो बन्दको बेलामा पनि कारखाना चलाइराख्नु भएको थियो?
कारखाना थिएन नि, रुम थियो कि कोठा हो बस्नको लागि।
कारखाना होइन नि, रुमहरू कोठा रुम हो, जम्मै कोठा
अब लकडाउन भइसक्यो, अब घर जान पनि पाएन, अब यहीँ बसिरहेको थियो।
हो, सब कोठा हो। 8वटा सिलिन्डर गयो,
चामल दाल पनि लगाएको थियो, अलिअलि स्टक गरेर राखेको थियो, त्यो पनि पुरै जलिसक्यो।
केही छैन हामीसँग, केही छैन।
अब खानको लागि पनि आपत्ति परेछ।
मैले सरहरूलाई सबैलाई भनिसकेको छ।
अवश्य पनि उहाँहरूका लागि सक्दो छिटो यहाँ सबैले पनि सक्दो सपोर्ट गरिदिनुहोस् अनुरोध गर्न चाहन्छौँ र हामी पनि छिटोभन्दा छिटो उहाँहरूका लागि केही सहज, यहाँको घटना पछि थाहा भयो, अवश्य केही सहज अवश्य गराउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।